विरुद्धको विरोध प्रदर्शनमा यहाँ हाम्रो माझमा उपस्थित हुनुभएका र यो विरोध प्रदर्शनमा सहभागी हुनुभएको सम्पूर्ण कमरेडहरूमा म एकचोटि टक्राउन चाहन्छु लाल सलाम, अभिवादन। एमसीसी को विरुद्धमा आज हामी युवा संघ नेपालले देशव्यापी रूपमै देशको 77वटै जिल्लाको सदरमुकाममा आज 2 बजे हामीले जुन विरोध प्रदर्शन कार्यक्रम गरेको छौँ, यो सरकार समेत यो अमेरिकालाई खबरदारीको लागि हामीले यो विरोध प्रदर्शन गरेको छौँ। अमेरिकाले जुन एउटा एमसीसी को नाममा हाम्रो देशमाथि हस्तक्षेप गर्ने दुर्साहस गरेको छ, हस्तक्षेपको दुर्मनसा लिएर हाम्रो देशमा व्यापारको माध्यमबाट विकासको सपना देखाई प्रवेश गर्न चाहेको छ, त्यसलाई हामीले खबरदार गर्छौँ। यो एमसीसी भनेको एउटा व्यापारिक संस्था हो जसले आफ्नो अधिपत्य हाम्रो देशको संविधान र कानुनमाथि जमाउन चाहन्छ, हाम्रो देशको संविधान र ऐनमाथि एमसीसी को नियम लगाउन चाहन्छन्। त्यसको युवा संघ नेपालले घोर विरोध गर्दछ। एमसीसी कुनै पनि हालतमा चाहिँदैन। हामीलाई विकास चाहिन्छ, तर विकासभन्दा ठुलो देश हुन्छ। देश नरहे भने हामी जनता पनि रहँदैनौँ, हाम्रो विकास पनि रहँदैन। त्यसैले हामीलाई देशको स्वाधीनता प्यारा छ, हामीलाई देशको स्वतन्त्रता प्यारो छ, हाम्रो राष्ट्रिय सार्वभौम सत्ता प्यारो छ, हामीलाई विकास र अरूको पैसा प्यारो छैन। हामीले यो देशलाई कुनै पनि हालतमा, कुनै पनि लोभमा, कुनै पनि शर्तमा कुनै देशको या कुनै सङ्गठनको गुलाम बनाउने छैनौँ। यो वीर नेपालीहरूको इतिहास छ र यो इतिहासलाई याद गराउँदै युवा संघ नेपालले सिङ्गो सरकार र सिङ्गो अमेरिकालाई आज खबरदारी गर्दैछ, होसियार, यो नेपाल न कहिले कसैको गुलाम थियो, न हुन्छ, न हुन दिन्छौँ हामीले। युवा संघ नेपाल जिन्दाबाद, नेपालको जनता जिन्दाबाद, न्यायप्रेमी युवा जिन्दाबाद भन्दै म आफ्नो मन्तव्य टुङ्गाउँदै तपाईँहरूको बिचबाट बिदा हुन्छौँ। र।